त्यो चाहिँ अब रात्रिमा दुधपान भन्ने कुरा थियो। अब चाहिँ रात्रिमा दुधपानको सन्दर्भहरू अलिअलि पाउँछ है, धेरै त पाउँदैन, अलिअलि पाउँछ। अनि अस्ति मैले चाहिँ डिफ्रेन्ट अवस्थाहरू जुनमा चाहिँ दुधपान गर्नु बर्जे र अबर्जे भन्ने कुरा विचार गरेको थिएँ है। त्यसमा चाहिँ मुख्यतः चाहिँ अग्निमान्द्यमा चाहिँ नदिने कुरा चाहिँ थियो है। अब कुरा रह्यो कि समअग्निमा दिने, तीक्ष्ण अग्निमा दिनै पर्यो होइन। गोठको दुध, बुफ्यालोको दुध या गाईको दुध चाहिँ दिन मिल्छ है। अब समअग्निको कुरा रह्यो, त्यो समअग्निमा दिने कि नदिने भन्दा पनि अब गुरु लघु चाहिँ दुधको चाहिँ विचार गर्नुपर्छ। त्यो चाहिँ म आज विचार गर्छु अलिकति है दुधको बारेमा। त्यसपछि अरू रात्रिको दुधपानको चाहिँ कहाँ वर्णन स्पेसली गरेको छ है, त्यो चाहिँ रिफरेन्स अहिले देखाएर चाहिँ रात्रिको दुधपान पिउनुपर्छ होइन। त्यो कुरा चाहिँ यहाँ चाहिँ हामी चाहिँ यो कन्क्लुजन गर्छौँ। भावप्रकाशमा यो दुधपान निकाल त। भावप्रकाशमा अब यहाँ किताब त छैन, दुग्ध वर्ग छ कि सायद 9मा होला।
यसमा छ भावप्रकाश।
छ। यी भाव यी निघण्टुमा छ।
निघण्टु होइन होला, संहिता हो।
संहिता।
होइन, भावप्रकाश निघण्टु मात्र छ यी संहितामा।
यो त संहिता हो।
यो संहिता हो।
ए तपाईँलाई निघण्टु नै चाहियो, निघण्टु नै चाहियो। ए निघण्टु नै चाहियो। ठिक छ,
ठिक छ, केही छैन। दुग्ध वर्ग 9 अध्यायमा होला सायद। हेर त, दुग्ध वर्ग छ।
उत्तल
यो लास्टतिर होला, अलिक गर्दै जाउँ न।
अल गर न त्यो
अल गर्न
अल गर्न हो।
हुन त अल लास्टमा हुन्छ अल।
यहाँ छ है। यहाँ अब पढ्नु त यो एकचोटि कसैले।
कुन हो यो? ठ्याक्क हामीले पढ्न पाएको वदन्ती पेयम हो।
सुकेदी पढौँ न, रात्रो चन्द्र।
रात्रौ चन्द्र गुणाधिक्य व्यायाम
रात्रौ चन्द्र गुणाधिक्यात् व्यायाम करणात् तथा प्राभातिकं तदा प्राय प्रादोषात् गुरुशीतलं दिवाकर कराघातात् व्यायामानिलसेवनात् प्राभातिकात्तु प्रादोषं लघुवात कफापहं। समय विशेष दुग्ध सेवन। वृष्यं बृंहणम अग्निदीपनकरं पूर्वाह्नकाले पयो मध्याह्ने तु बलावहं कफहरं पित्तापहं दीपनम।
बाले वृद्धिकरम क्षये क्षयकरम वृद्धेषु रेतोवहम रात्रो पथ्यम अनेक दोष शमनम क्षीरम सदा सेव्येत है। यहाँ चाहिँ रात्रिको दुधपान आएको छ है। वदन्तीम पेयम निशि केवलम पयो भोज्यम न तेन इह सौदन आदिकम है। मतलब के छ भन्दाखेरि यदि रात्रि दुधपान पिउन त मिल्यो होइन, तर चाहिँ भोजन गर्न मिलेन के। राति त पिउन मिल्यो होइन, तर दुध भनेको सम्पूर्ण आहार हो क्या होइन। सम्पूर्ण आहार हुँदाखेरि त्यति बेला चाहिँ यो भोजनकै रूप हुँदा भएको कारणले त्यो दिन चाहिँ भोजन चाहिँ बार्नु पर्यो भनेर छ है। त्यसपछि
ए राति दुध खानु पऱ्यो भने चाहिँ दुध मात्रै खाने, अरू केही नखाने।
दुध मात्र खाने। अब भवती अजीर्णे निशि पीत शर्करा क्षीर अल्प पानस्य तु शेषम उत्सर्जेत है। विदाई अन्नपानानि दिवा भुङ्क्ते हि नर तद्विदाह प्रशान्ति अर्थ रात्रौ क्षीरम सदा पिबेत। यहाँ चाहिँ सदैव कुरा पनि गरेको छ है भावप्रकाशमा है। किनभने हाम्रो चाहिँ खानपान चाहिँ एकदम विदायुक्त हुन्छ, अम्ल लवण कटु द्रव्ययुक्तले हुन्छ होइन। यो बिहान दिवा भनेको दिनको होइन। अनि त्यस्तो नरले विशेष गरी है, जसको मधुर आहारात्मकै जीवन छ होइन, मधुर आहारै पान गर्छ भने त्यसको लागि होइन फेरि है, विदाई अन्न पानानी भनेको छ है। त्यस्तो किसिमको आहार जसको प्रशान्तिको अर्थको लागि, मतलब त्यसलाई दाहको शान्तिको अर्थको लागि चाहिँ रात्रिमा चाहिँ क्षीर सदा पिबेत भनेको छ है। नभए त्यहाँ के भनेको छ, अजीर्ण हुन्छ, दुधको कारणले राति चाहिँ अजीर्ण हुन्छ है। त्यसैले चाहिँ त्यति बेला चाहिँ हामीले पथ्यको रूपमा चाहिँ यो खाना चाहिँ खानु भएन, दुधै त्यति बेलाको आहार हो क्या। त्यस्तो अवस्था विचार गरेर चाहिँ रात्रिमा चाहिँ दुधपानको सन्दर्भ चाहिँ पाइन्छ। त्यसरी भन्दाखेरि दुधपान चाहिँ छ है।
यो छन्दमा रहेछ यो चाहिँ, यो 36 वाला।
हजुर।
दृश्यं बृंहणम अग्निदीपनकरं पूर्वाह्नकाले पयो मध्याह्ने तु बलावहं कफ।
पित्तापहं दीपनं बाले वृद्धिकरं क्षये क्षयकरं वृद्धे सुरेतोवहं रात्रौ पथ्यम् अनेक दोषशमनं क्षीरं सदा सेव्यत।
ठिक छ यहाँबाट। त्यसपछि अर्को भनेको हाम्रो यो अष्टाङ्ग हृदय निकाल, अष्टाङ्ग हृदयको ग्रीष्म ऋतुचर्या, यो चाहिँ अनुपानको रूपमा रहेछ क्या, जहाँसम्म मलाई लाग्छ है। कति अध्याय हो यो?
दुध सेवन पश्चातको अनुपान।
अनुपान।
शशाङ्क।
चन्द्रमा चाहिँ संस्कारित चाहिँ आहार हुन्छ है, त्यो खाएपछि चाहिँ महिष दुध चाहिँ पिउने चाहिँ निर्देश पाइन्छ के।
शशाङ्क किरणान् भक्षन् रजन्यां भक्षयं पिबेत् सशीतं माइसं क्षीरं चन्द्र नक्षत्र शीतलम। राति चाहिँ भैँसीको दुध चाहिँ चिसो बनाएर खाने भनेको छ।
चिसो बनाएर खाने चाहिँ सन्दर्भ आउँछ है।
रजनी भनेको राति,
दाइ, यो ससितम भनेको कोल्ड हो कि
होइन, त्यो शीतम भनेको त्यो के शर्करा।
मिश्रित।
मिश्रित?
अर्को भनेको हामी अस्ति चाहिँ चर्चा गरिहालेको थियौँ, जो चाहिँ सुश्रुतको चाहिँ यो ग्रीष्म ऋतु र प्लाविक ऋतुमा चाहिँ थियो, जुन चाहिँ शर्करासँग चाहिँ दुध खाने चाहिँ सेवन थियो। त्यति बेला चाहिँ गाईकै दुध थियो, यहाँ चाहिँ महिष क्षीर चाहिँ सेवन गरिएको छ। अब कुराहरू यस्तो हुन्छ कि यो इन्ट्रान्समा सोधिन्छ महिष क्षीर भनौँ कुन ऋतुमा चाहिँ सेवन गरेको हुन्छ, इन्ट्रान्समा सोध्न सक्यो नि। यस्तो हाई लेभलको क्वेसन सोध्दैन, तर सोध्नु चाहिँ पर्छ, किनभने यो फर्स्ट इयरै कुरा हो होइन। त्यसरी चाहिँ रात्रिमा चाहिँ दुधपान छ होइन, र डिफ्रेन्ट अवस्थाहरू जुन हामीले कन्क्लुड गरेन त्यो अवस्थाहरू हेरिकन हेरेर चाहिँ त्यो चाहिँ सेवन गर्न मिल्छ। अर्को भनेको त्यो किताबमा मैले भने समअग्नि तीक्ष्ण के भन्छ अरे, यो तीक्ष्ण अग्नि बाहेक अरूले चाहिँ सेवन गर्न अलिकति राम्रो हुँदैन शरीरको लागि, त्यो पनि भनियो। तर अब अर्को अब गुरु लघु विचार गरिसकेपछि त्यो चाहिँ के हुन्छ भन्दाखेरि गुरु अन्न चाहिँ यो दुख पर्छ गुरुमा होइन, त्यसपछि चाहिँ त्यो चाहिँ समअग्निले सेवन गर्ने कि नगर्ने त्यो कुरा चाहिँ कन्क्लुड हुन्छ क्या, त्यति बेला हामी पढौँला। अब यसपछि यो भइसक्यो। व्यायामको कुरा थियो है। व्यायामको चाहिँ भेद कसैलाई थाहा छ? व्यायामको भेद के हुन्छ होइन? कसैले के गर्छ भन्दाखेरि व्यायाम कुद्नु होइन, आम फाल्नु होइन, त्यो सबै व्यायामकै पार्ट हो, हिँड्नु पनि व्यायामै हो, जो कुराले व्यायामसँगै कोरिलेट गर्छ है होइन, त्यो छ नि एउटा कुरा होइन। तर त्यस्तो हुँदैन कि सबैको आफ्नो आफ्नो छ, आफ्नो आफ्नो, किनभने व्यायामसँगै यो प्लवन हालिदिएको हुन्छ स्विमिङ गर्नु होइन, त्यस्तै अब हिँड्नु पनि राखिदिएको हुन्छ। त व्यायाम भनेको मतलब एक्टिभली गर्ने कुरा हो क्या व्यायाम भनेको है। त तिनवटा कुरा छ क्या। अब व्यायाम चाहिँ के छ, के भन्छ अरे आयास सर्वपथ्याना अपथ्यानाम भन्छ क्या। आयास भनेको के हुन्छ? परिश्रम भन्छ नि। आयास भनेको परिश्रम भनेको सबभन्दा पथ्यनाम भनेको हरितकी भन्छ होइन। त्यस्तै आयास भनेको सबभन्दा अपथ्य भन्छ कि सर्व अपथ्यनाम भन्छ है होइन। त मतलब परिश्रम चाहिँ त्यति राम्रो होइन भन्छ है। त्यसै चाहिँ पथ्यतम पनि छ क्या, व्यायाम भनेको पथ्यतम छ होइन। त्यसै यो नित्य सेवन नित्य गर्नुपर्छ व्यायाम भनेर त्यो छ, त्यो पनि इम्पोर्टेन्स छ। र अस्ति इम्पोर्टेन्स बनाउँदाखेरि पढाउँदाखेरि के हामी बुझ्यो भन्दाखेरि यसले चाहिँ बहनी बढाउँछ होइन, बहनी यानि कि अग्नि बढाउँछ र दोषहरूलाई शमन गर्छ होइन। त्यस आधारले चाहिँ व्यायाम चाहिँ नित्य नित्य सेवन गर्ने कुरा हो है। त्यसले चाहिँ व्यायाम चाहिँ गर्नुपर्ने हुन्छ होइन। र डिफ्रेन्ट जुन अवस्था थियो, जुन वर्ज्य जुन कुराहरू गरेको थिए, त्यो वर्ज्य अवस्था बाहेक अरूले चाहिँ अरू त्यसभन्दा बाहेक चाहिँ सबैले गर्नुपर्छ क्या व्यायाम होइन। त्यो भनेको दिनचर्याकै पार्ट हो होइन, त्यो भनेको नित्य र एकदम हितकर कुरा हो कि। तर श्रम जुन आयास छ, जुन मानसिक श्रम हुन्छ र जुन चाहिँ दैहिक श्रम होस् र कायिक श्रम होस् है, त्योबाट टाढा बस्नुपर्छ भन्छ के है। अब भेद भन्दाखेरि व्यायामको तिनवटा भेद हुन्छ के, एउटा बोल्ने कायबाट होइन, एउटा चाहिँ वाणीबाट, एउटा चाहिँ देहबाट है। त्यो पनि दलहनले चाहिँ कमेन्ट्री गरेको पाइन्छ है। त्यस कारण चाहिँ अनि अर्को भनेको के हो भन्दाखेरि एउटा खेलकुद हुन्छ होइन। अब खेलकुद गरे पनि आफै चाहिँ व्यायाम भइहाल्छ है, त्यो हुन्छ नि। अनि व्यायाम गरेपछि आफै चाहिँ श्रम भइहाल्छ होइन। त त्यो कुराहरू हेर्दाखेरि के हुन्छ भन्दाखेरि खेल भनेपछि तिम्रो खेल गर्न गयो तर व्यायाम पनि भइहाल्यो क्या, डबल फाइदा ट्रिपल फाइदा पनि हुनु रहेछ। त्यसरी चाहिँ डान्स गर्न गयो व्यायाम पनि भइहाल्यो होइन। त्यस्तो किसिमले मान्छेलाई चाहिँ एउटा व्यायाममा चाहिँ इन्गेज गर्नु पर्दो रहेछ भनेर थाहा हुँदो रहेछ क्या होइन। व्यायाम त्यतिकै अब बिहान उठेर कुद्न जाने भन्दा पनि होइन, केही फाइदा पनि भइहालोस्, मनोरञ्जन पनि आइहालोस् र पैसा पनि आर्जन भइहालोस्, सब कुरा भइहाल्छ। त्यसरी गऱ्यो भने उपयुक्त होला क्या व्यायाम गर्नु होइन। त्यसरी व्यायामको चाहिँ कुरा चाहिँ कन्क्लुड हुन्छ है कुराहरू है। अब दुधको चाहिँ अझै विचार अलिकति गर्नुपर्छ। त्यति बेला गुरु लघु पढाएपछि चाहिँ दुधको पनि कुरा आउँछ, त्यति बेला चाहिँ त्यसलाई पनि फिनिस गरिदिने हो हामी है।